फेसबुक पेज पनि छैन।
मलाई त झाडु देखेर चिने क्या हो।
होइन, तपाईँले एउटा त्यो काठनिर उयो के अरे हुन्छ नि, के सफा पनि गर्नुभएको थियो उताको उयो के अरे खोला।
म डेली सफा गरिरहेको छु।
त्यही त, प्रायः देखिरहेको छु तपाईँलाई।
सफा गरेकोले चिनेको।
यस अङ्कल।
यसरी गर्ने हो नि त।
सघाएर आउँछौ। होइन हौ,
यसरी गर्ने हो नि त। ल शुभ प्रभात सम्पूर्णमा। आज मंसिर 12 गतेको हामी चिण्डे डाँडामा सुनसान देखिरहेछु। म एक्लै छु अहिले यहाँ चाहिँ। आज जाडो जाडो बढ्दै क्रममा अब सबै बिहान हराउँदै जानु थालेको छ। र त्यस्तै यहाँ अलिकति अव्यवस्थित बोतलहरू छ। आज चाहिँ म यसलाई व्यवस्था गर्नेतिर लाग्छु। यो सबै यो लथालिङ्ग छ। हिजो सबै यहाँ बाटोबाट सफा गरेर यो सफा बनाएको थिएँ। यहाँदेखि सबै तल धरानसम्मै, ए बजारसम्मै भने त्योभन्दा अगाडि चाहिँ मैले यो तल ठाडो बाटोबाट सफा गर्दै गएको थिएँ। अलमोस्ट यो सबै चिन्डे डाँडाको बाटो प्लस चिन्डे डाँडा यो सबै सफा भइसकेको छ। र अहिले यो अलिकति लथालिङ्ग देखेँ। टक्क मान्छे घुम्नेहरू, नयाँ मान्छे आउँदा पनि यो कस्तो मेन सेन्टरमै फोहोर देखिरहेको कारणले मलाई चाहिँ अलिकति सफा गर्ने इच्छा जाग्यो। यसलाई अलिकति व्यवस्थित एउटै पोकामा छरेर राखेको होला, एउटा पोकामा राख्ने प्रयास गर्नेछु। यहाँ छ, यस्तो छ। जताभावी फोहोर नफालौँ भन्ने ठाउँमा हामी टन्नै फोहोर देख्छौँ। यो झोला चाहिँ बाटोको छेउमा राखिदिनु पऱ्यो, यसो फोहोर फाल्छ कि। मैले चाहिँ लाइटर सलाई ल्याउनु छुट्याएको छु। कसैले आएर फुर्सद भएर आउँदाखेरि यहाँ जलाइदिँदा पनि हुन्छ, सफा गरेर यही ठाउँ जलाइदिँदा हुन्छ अथवा मै आएर जलाइदिन्छु। यो बोतलहरू अझै छ, यसलाई पनि परै लगिदिनु पर्छ।
बिहानी पख चिण्डे डाँडामा एउटा सानो हामीले आज एक्लै हुँदा सानो एउटा त्यो फोहोर भएको स्थान सफा गरियो र यसलाई साइड राखियो। अब यसलाई जलाउनु पर्ने अथवा लानुपर्ने के छ त्यो व्यवस्थापन गर्ने काम चाहिँ। तर जस यो एरिया चाहिँ सफा, आफू आफू हिँड्ने घुम्ने ठाउँहरू सकभर सफा सबैलाई हेर्ने चाहना हुन्छ होला र आफूले फोहोर गरेन भने त्यो ठाउँ सधैँ सफा हुन्छ। फोहोरै नगऱ्यो भने सफा सधैँ सफा हुन्छ, देश त्यति सफा हुन्छ, राम्रो हुन्छ। मान्छेको चेतना विकास सकारात्मक सोच आयो भने है देश आफै बन्ने हो। खालि एकअर्कामा आरोप प्रत्यारोप लाउने त्यसले बिग्रेको हो, अर्काको आरिस गर्ने है। आफू राम्रो तरिकाले आफूभन्दा पनि अरूलाई दिने प्रयास गर्दै अगाडि बढ्यो भने जिन्दगी त्यत्तिकै आनन्द हुन्छ। सबैले अब सकारात्मक सोच मात्र राख्यो भने सबै राम्रो हुन्छ होला। आजको लागि चाहिँ चिण्डे डाँडा साफ गरियो, आनन्द छ, मनमा पनि आनन्द भएर तपाईँहरूले पनि बाटोतिर हिँड्दा फोहोर नगर्नु होला, यसरी घुम्ने ठाउँमा फोहोर नगर्नु होला। तपाईँ हामीले नै मिलेर आफ्नो बस्ने ठाउँ सफा गर्नुपर्छ र सबैलाई एउटा नमुना सहरको रूपमा चिनाउनुपर्छ है। सहर उतै देशै नमुना सहर बनाउनुपर्छ सहर, त्यसमा सबै तपाईँ हामी सबैको हात रहनुपर्छ भन्दै आज चाहिँ यहाँ सफा गरेँ। अब तल हिजो अस्ति सफा गरेकोले त्यति छैन, खतराखुतुर टिप्दै नै जान्छु म।
बाई।
धेरै दिन भएको थियो यहाँ झाडु ल्याउने भनेर, तर जुरेको थिएन। अहिले चाहिँ झाडु यहाँ भेट, दोकान आज बल्ल बल्ल खोल्यो र झाडु
अङ्कललाई मैले चिनेको तपाईँको फेसबुक पेज पनि छैन यहाँले?
मलाई झाडु देखेर चिने क्या हो।
होइन, तपाईँले एउटा त्यो काठनिर उयो के अरे हुन्छ नि के सफा नि गर्नुभएको थियो उताको उयो के अरे खोला।
म डेली सफा गरिरहेको छु त, अहिले पनि त्यो सफा गरेकोले चिनेको।
त्यही त प्रायः देखिरहेको हुन्छ तपाईँलाई सफा गर्नु। यस अङ्कल।
तिमीहरू फोहोर गर्नु त आएको होइन नि?
होइन नि अङ्कल, कहाँ हाम्रो हामीसँग फोहोर गर्ने कुरै छैन।
ए ल गुड, फोहोर गर्नु पनि हुँदैन है।
अन्त हामीलाई चाहिँ भरे आउनु पर्यो अङ्कल।
यहाँ यो झाडु यहाँ अस्तिदेखि ल्याउनु खोजेको थिएँ, अनि ल झाडु सफा गर न ल ल यो ल हाम्रो केटाहरू ल यो सबै म गर्ने।
एउटा झाडु ल मै ल ल केटा
अब केटाहरूलाई जोस जाने ल कतिको सफा गर्दा आज जस अब युवाहरूले यसरी गऱ्यो भने चाहिँ अब देश आफै बनिहाल्छ।
यसरी
कतिको सफा गर्दैछ हाम्रो भाइहरूले, ल हेरौँ त।
धेरै होइन ठिक्कको।
फोहोर गर्नु हुँदैन भन्ने कुरा हो क्या यो, जहाँ पनि प्लास्टिक त्यो लेज कुरकुरेहरू खाएर फोहोर गरिरहेको हुन्छ कि
केटा है पाली है।
हो। उसले चाहिँ धेरै फोहोर यसरी गर्ने हो नि त,
सघाएर आउँछ। होइन हौ, त्यस्तो
यसरी गर्ने हो नि त। ल म पो लक्की भएछ यार, हाम्रो यसरी युवाहरूलाई काम गरेको भिडियो खिच्नु पाएँ बिहान बिहानै। बिहानै उठेर आउनु नै ठुलो कुरो हो होइन, युवाहरू प्रथम कुरो त होइन।
हजुर।
तर अब यसरी झन् काम गर्नलाई एक्टिभ भएको देखेर ल सूर्योदय भएको बेला हाम्रो भाइले यसरी काम गरिरहेछ। ल यसको लागि चाहिँ म एकदम धेरै धेरै धन्यवाद दिन चाहन्छु। ल
ओ केटा हो। ए दोन।
होइन, भिडियोमा आयो भने साथी फेसबुक मम्मीले हेरेको हेरे गर्छन् कुन।
हेरेर सघाइदिन्छु हो, भाइहरूले चाहिँ फेसबुकमा हेरेर सघाइदिने अरे नि त। ल म एकछिन झोला दिन्छु, यहाँ पख ल, म झोला दिन्छु। ल यो पोलिथिन दिन्छु, पोलिथिन मसँग साइज साइजको ठुलो बोक्छ भने ठुलो पनि छ, यो ट्याक्कै हाल्ने। ए पन्जा लैजाऊ, ल यो पन्जा लगाऊ। यसरी अरूले काम गऱ्यो भने हामीलाई पनि मजा आउँछ।
नेगेटिभ पनि होइन, राम्रो काम गरेको हामीले।
राम्रो काम गर्दा लजाउनु हुँदैन नि।
राम्रो काम गर्दैछ भरे सेयर गरिदिउँ भनेको म नि।
ल अरूले पनि सिक्छ क्या तिमीहरूबाट।
घरमा त साथी
युथहरूले झन् गर्ने काम हो क्या, युथहरूले अरूलाई सिकाउने हो।
साथी झन् जहिले मेरो यही काम हो घरमा।
ओ गुड बोय पो रहेछ।
सरकारी नखाने यार, म आफ्नै बिजनेस खोल्छु।
ल गुड जब। ल यति भयो भने पुग्यो, म गरिदिन्छु अरू।
ओके अङ्कल।
ल के के नाम हो तिमीहरूको भन त?
मेरो क्रिस विक।
अरे मेरो छोराको नाम पनि कृषि हो। कति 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 सालले हो तिमी?
म 62।
ए मेरो 62 मेरो छोरा। ल कुन कलेजबाट आएको?
ल केटा सबैको नाम
भागेर आएको त होइन नि? ए मेगा।
मेघा, नाम चाहिँ मेघा।
ए ल ल मेगा कलेजमा यस्तो विद्यार्थीहरू पनि राम्रो विद्यार्थीहरू पनि रहेछ, यस्तो काम गर्ने, सोसियल काम गर्ने। ल राम्रो मेसेज जान्छ। ल तिमी चाहिँ गर्दैनौ भनेको?
गर्छ तर लाज लाग्छ अरे क्या उसलाई।
ए ल good day.
Thank you uncle, bye bye uncle.
ल भाइ केटाहरू पनि रेला रेला भयो भने अलिअलि मलाई सघाएर गयो। यो अस्तिदेखि मलाई सिक सिक भइरहेको थियो कि एकदम त्यो धुलो मैलो, त्यही भएर आज चाहिँ सफा गर्न अवसर जुर्यो। भाइहरूले पनि सघायो ठिक्क।
यो हल्का सफा गरिदिन्छु, सबै टिक्क बनाइदिन्छ नि, जानु पर्यो।
कहिले लाग्छ समय यसै बिति जाने हो कि, कहिले जान्छ इच्छाहरू गर्ने केही पो हो कि। मौन हुन्छु सम्झेर अलमल पर्छु, झस्कन्छु जिउँधेर गर्न केही खोज्छु। जाउँ कहाँ सोधौँ कसलाई म, मनभित्र भित्रै लड्दैछु।
के आज धेरै समयपछि यो मैले झाडु लिएर आउनु खोज्दा खोज्दै पनि नमिलेर के नमिलेर ल्याउन पाइरहेको थिएन। र आज चाहिँ ठ्याक्कै माथि दोकान पनि खोला, आज अलिक लामो एक्सर्साइज पनि गरेँ। यो सरसफाइ गर्दा यही समय अलिक धेरै गयो, त्यही भएकोले चाहिँ मैले दोकान पनि खोलेको भेटेँ। अनि दोकान खोलेपछि चाहिँ झाडु मागेको, झाडु मागेर आज सफाचट गर्न पाएँ। आज सफा बनाइदिइरहेछ यो भुइँ सबै, तल डाँडा साँडा सबै सफा छ। र अब दोकान पनि जानु ढिलो भइसक्यो मलाई, फ्रेस भएर दोकान जानु अहिले ढिलो हुन्छ यताउता गर्दा, त्यही भएर अब यहाँबाट मुभ हुन्छ। र तपाईँहरू पनि आफूले लिएर आएको सामान आफैसँग लानु होला, कि त कतै व्यवस्थित ठाउँ गरेर फोहोर फालिदिएर जताततै फोहोर नफालिदिनु होला। तपाईँले सानो गरेको गल्तीले तपाईँको बसेको ठाउँ नै एकदम फोहोर भएर जान्छ र दूषित बन्दै जान्छ। तपाईँले आफ्नो ठाउँलाई, आफ्नो नगरलाई नै दूषित बनाउँदै गइरहेको हुन्छ सानो गल्तीले है। अब यहाँबाट सानो प्लास्टिक खोल देख्यो भने छ्याङ्गै देख्छ क्या मान्छेले, हेर्दा कस्तो फोहोर देख्छ। अब यस्तो सफा गरिदिएको छु झाडु लगाएर है, र तपाईँहरूको पनि जिम्मेवारी हो। र आजको भिडियो चाहिँ स्पेसली मर्निङको मंसिर 12 गतेको सूर्योदय, चिण्डे डाँडाको सूर्योदय हेर्दै बिदा हुन चाहन्छु। सबैको दिन शुभ रहोस्। Have a good time, bye bye, take care. ल आज फोहोर टिप्दै फोहोर टिप्दै आउने क्रममा झोलुङ्गे पुल आइसक्यो। झोलुङ्गे पुलमा नि यस्तो पढे लेखेको अलिक त पैसा होला होला, टिस्यु पेपर युज गर्ने चाहिँ होइन, यसरी नाला पुलमा पनि यसरी प्रयोग गरेर फालिरहेछ। यस्तो छ हाम्रो शिक्षा है। यसरी माथि नै सरसफाइ गरेर तल टिप्नु त्यति पर्दैन होला भन्ने नै लागेको थियो, तर पनि माथि चिन्डे डाँडाबाट फर्किने क्रममा त्यो पनि यति चाहिँ भेला भएछ है। बोतल सोटल गरेर अलिक ठुलो देखेको हुन्थ्यो, तर त्यति प्रशस्त चाहिँ थिएन, र पनि यति चाहिँ भेट्यो है। कमी चाहिँ हुँदैछ तर पनि टुटेको चाहिँ छैन। भेला चाहिँ हुने क्रममा छ, बिस्तारै सुधार चाहिँ हुँदैछ, कमी चाहिँ भइसक्यो, यति चाहिँ छ। हुन त अब अहिले जाडोले गर्दा पनि मान्छे त्यति आउँदैन होला, त्यही भएर कमी भएको होला। अब गर्मी महिनामा हेर्नुपर्छ यस्तो।
12मा चाहिँ आउने बेलामा
आज आउनु आँट्यो?
आज आउँछ एउटा हाम्रो यो ड्रेन छ नि, यो ड्रेन, यो बग्ने ड्रेन देख्नु भएको छ नि, त्यहाँको एउटा न्युज तपाईँलाई अस्ति भन्ला भन्ला भन्दै थिएँ, 6 महिनाभन्दा बेसी भइसक्यो कि।
हजुर।
त्यो आरसिसी ढलाइ छ नि, त्यो ढलाइ मुनिको पाइप फुटेको रहेछ क्या।
ए
पाइप फुटेर लगभग पानी यति पानी खेर गएको रहेछ, लगभग महिनाभन्दा बेसी भइसक्यो।
हो, म तपाईँलाई फोन नम्बर दिन्छु, फोन गर्नु नि हो।
होइन, भन्नु त भनेको छ कि, त्यो भएर मैले एउटा मेयर तपाईँलाई लगेर देखाउँ कि भनेर भन्दै थिएँ क्या।
ए भन्नुभएको छ। ए होइन, नभए म फोन नम्बर त्यो
होइन, अस्ति अब जानेको सुरक्षा समितिको भेलाले भन्नु भएको छ कि, त्यो पनि अब आरसी भेला गर्नुपर्छ, पानी चाहिँ पुरा खेर गएको छ क्या।
ए है, आज उठाउन आउँछ अरे, ठिक्क भयो आज। अहिले हामी देवी जलैङ पुल अगाडि चोकमा छौँ। शुभ दिन।